अभियान पनि दर्ता भएको छैन।
भिजलको पान।
शुल्क तिर्नु पर्दैन। केवल मन मिल्ने साथीहरू महिनाको एक पटक वा दुई पटक भेटघाट गरी भलाकुसारी मात्र गरिने हो। यो कसैलाई उपदेश दिने थलो होइन। हुँदैन, भएन, पुगेन भन्ने नकारात्मक सोच त्यागेर सामाजिक सचेतना, विवेक, सद्व्यवहार बसाल्ने र कार्यान्वयन गर्ने गराउने कोसिस मात्र हो। यसमा कुनै पदाधिकारी हुँदैनन्, यसको सदस्य पनि हुँदैन, अभियन्ता मात्र हुन्छ। सधैँ राज्यलाई मात्र सरापेर देश उँभो लाग्दैन। प्रत्येक व्यक्ति, परिवार, समुदायले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट वहन गर्नुपर्छ। हामी प्रजाबाट जनता भयौँ, अब नागरिक बनौँ। हामी नागरिक त्यो बेला बन्छौँ जब हामीले अरूको आँखाबाट देख्न जान्दछौँ, अरूको कानबाट सुन्न सक्दछौँ र अरूको मनबाट सोच्न सक्दछौँ। हाम्रो समस्या आकाशमा होइन, नाकमुनि छ। हामी ठुल्ठुला कुरा गर्छौँ, सानो कुरा बिर्सन्छौँ। तर सानो सानो कुरा नभइकन ठुलो कुरा बन्दैन। हामीलाई अरूले के गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ, तर आफूले के गर्नुपर्छ भन्ने कुरा कहीँ थाहा छैन, केही थाहा छैन। यसरी कसरी समाज सभ्य हुन्छ? जुन बेलासम्म आम मान्छेको अन्तर आत्मासम्म चेतना, विवेक र कमन सेन्सको नियमले नियमन गर्न सक्दैन, त्यो बेलासम्म कुनै कानुन, विधान, संविधानले काम गर्न सक्दैन। सकारात्मक सोच जागृत नभएसम्म न कुनै व्यक्ति सभ्य हुन सक्छ, न परिवार, समुदाय वा देश नै। सब फरक पर्छ सोचमा। दुई मिठा बोलीले मित्र बन्दछन्, एक तितो बोलीले शत्रु बनिहाल्छन्। सुखी जीवन बाँच्ने हो भने कर्कश बोली बोलेर शत्रु किन बनाउने? गाली गर्न मजा आउँछ, किनकि त्यो सजिलो हुन्छ, तर अरूलाई तारिफ गर्न हृदय विशाल हुनुपर्छ। सकारात्मक सोचले राम्रोलाई राम्रो भन्न सिकाउँछ। मान्छेको व्यक्तित्व उसको हाव भाव स्वभावले प्रदर्शन गर्दछ। जसरी हामी सोच्छौँ त्यसरी नै बन्छौँ, किनकि हाम्रो स्वभाव नै मूलत विचारको प्रतिबिम्ब हो। सोचले मान्छेको स्वभाव बदलिदिन्छ। जबरजस्ती कसैलाई सोच लाद्न सकिन्न। सोच आफैले श्रवण र ग्रहण गर्ने विषय हो। हामीले आफू बदलेपछि मात्र अरूलाई बदल्न सक्छौँ। अन्डा कसैले फुटालेर चल्ला निकाल्न सक्दैन, प्राकृतिक रूपमा आफै फुट्नुपर्छ अन्डा। देश तब मात्र समृद्ध हुन्छ जब समाज सभ्य र अनुशासित हुन्छ। सभ्य समाज निर्माण गर्न निरन्तर सोच विचार परिवर्तनको आवश्यकता परिरहन्छ। अहिले यही सामाजिक परिवर्तनको आशमा सकारात्मक सोच अभियान लागिरहेको छ। आउनुहोस्, सकारात्मक सोचलाई साथ दिनुहोस्। एक्लो म थोपा हुँ, सँगै हामी सागर बन्न कसैले रोक्नै सक्दैन।